नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै दाहालले संख्याका हिसाबले अहिले संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताएका हुन्। संसदीय चुनाव लडिसकेपछि संख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै उनले राजनैतिक विचार तथा एजेन्डाका हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको तर्क गरे। पछिल्लो समय महान जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याएको उल्लेख गर्दै उनले यो शब्द फिर्ता नलिँदासम्म प्रतिरोध जारी राख्ने स्पष्ट पारे।
प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो। तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ, हामी छोड्दैनौँ।
उनले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीका साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू मिल्नुको विकल्प नभएको बताए। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकाले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खोजेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरेको उनले बताए। त्यस्तै उनले टीआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पुनर्विचार गर्ने आफूले विश्वास लिएको धारणा राखे।
पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर्यौँ र बिदा दिने निर्णय पनि गर्यौँ, बिदा दियौँ पनि र जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरू सबै औपचारिकता हामीले पुरा पनि गर्यौँ। त्यो पनि हामी सबैको निम्ति खुसी र गर्वकै कुरा हो। यदि हाम्रो नेतृत्वमा सरकार हुँदैन थियो भने जनयुद्धका हजारौँ शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदाको कुरा कल्पना पनि सम्भव थिएन। र 18 महिनादेखिको लगातार प्रयासले अन्तिममा तपाईहरुले देख्नुभयो बालुवाटारमा मेरो अन्तिम बैठक नै त्यही थियो। सर्वदलीय बैठक बोलाएर यो टीआरसीसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कार्यदल मैले नै प्रस्तावित गरेर त्यसलाई टुङ्ग्याइएको छ र अहिले प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट त्यो पारित भएर राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्ने, त्यसलाई प्रमाणित गर्ने काम पनि भइसकेको छ।
उनले टीआरसी टुङ्ग्याउन कार्यदल बनाएको र कार्यदलले जुटाएको सहमतिका आधारमा टीआरसी कानुन बनिसकेकाले अब आफूहरूको ध्यान आयोगहरू बनाउनेतर्फ केन्द्रित रहेको बताए। आयोग बनाउने र आयोगमा सही नेतृत्व ल्याएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएपछि शहीद तथा बेपत्ताहरूको राष्ट्रिय सम्मान र परिवारलाई परिपूरणको बाटो खुल्ने उनको दावी छ।